ल सुनाउनुहोस्, उहाँले हेरिरहनु भएको छ तपाईँलाई। ल सुनाउनुहोस्, सुनाउनुहोस्, लजाउनु पर्दैन, त्यही अघिको गीत सुनाए पनि हुन्छ उहाँको।
हे पहिले थिए बर पिपल छहारी, माया हो आज भोलि भोत्के छ चौतारी, डाँडैको देवी देउराली।
नलगा।
यो पहिलाको गीतहरू चाहिँ त खालि मान्छेको अनुहार देखाउने भन्दा पनि स्वर मात्रै सुनाउने थिए होइन।
हजुर
त्यसैले फेरि पनि बहिनीलाई धेरै धेरै धन्यवाद। आफ्नो कला संस्कृतिलाई माया गर्नुपर्छ। हेर्नुहोस्, गीत गाउँदैमा पहिला पहिला गीत गाउने मान्छेलाई त्यति हो, कस्तो गीताङ्गी रहेछ, नचाहिने रहेछ, यस्तो यस्तो भन्थे।
हजुर हजुर।
अहिले त्यो समय छैन।
सानैमा मरिन निरी माया ठुलो भए, दुःखैले छोडिन निरी माया सिसा झ्याल पनि। टेप्नु सुनाउँथे, टिप्दिन्थ्यो, त्यसरी जाने जमानामा
ए हजुर, त्यो टेपको जमानामा सुनाउँथ्यो, त्यहीँबाट टिप्नु भयो तपाईँले।
टेप भरिदिन्थ्यो।
के के हो
डरले नि भनिन,
भन्नु भएन, लाज लाग्यो होला।
लाज ला भनिन।
उहाँलाई थाहा छ कि छैन मेरो श्रीमतीले गीत गाउँछिन् भन्ने?
छ म श्रीमानका अगाडि पनि गीत गाउँदै हिँड्छु।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, म तुलसी ग्रहण पछाइ यति बेला गुल्मी जिल्लाको अग्लुङमा म छु, मदाने गाउँपालिका 1 अग्लुङ। र केही समय अगाडि सामाजिक सञ्जालमा मैले एउटा सानो गीतको क्लिप्स भेटेँ कि त्यहाँ अलिकति उमेरले पाएको आमाले गीत गाइरहनु भएको थियो, तर त्यो यति राम्रो थियो कि त्यसले मेरो ध्यान तान्यो र त्यसलाई केही समय मैले रोकेर हेरेँ। र यसपालि गाउँ आएको बेलामा उहाँसँग भेटघाट गर्दै उहाँको त्यो अर्गानिक गाउँमै उहाँले गाउनुभएको त्यो गीत मैले तपाईँहरूलाई रेकर्ड गरेर देखाउने निधो गरेँ। र यो आवाज केन्द्र मार्फत र विभिन्न हाम्रा फेसबुक पेजहरू त्यस्तै गरी युट्युब च्यानलहरू मार्फत हामीले तपाईँलाई देखाउने निधो गऱ्यौँ। अग्लुङमा हुर्किएको र अग्लुङको त्यो सुरिलो आवाज, उमेरले पाएको भए पनि साह्रै राम्रो गीत गाउनुहुन्छ। अनि मैले सुनेको त यहाँनु जब जब कार्यक्रम हुन्छ नि, अहिले त उहाँलाई गीत गाउन जहाँ पनि बोलाइहाल्नुहुन्छ अरे भन्ने कुरा मैले सुनेको छु। त्यसैले यो कार्यक्रम यहाँ म रेकर्ड गर्दैछु। नमस्कार आमा,
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ
आज तपाईँसँग भेट्न पाएँ, एकदम खुसी लाग्यो। मैले फेसबुकमा देखेको थिएँ तपाईँले गीत गाउनुभएको है।
होला।
पहिले पहिले पनि गाउनुहुन्थ्यो?
मैले सानैदेखि गाउँथेँ।
ए सानैदेखि। के तपाईँको नाम भनिदिनुहोस् न त, अब तपाईँलाई हेरिरहनु भएको छ, त्यो गीत हेरिसकेपछि को रहेछ के रहेछ भनेर चाहिँ नि पक्कै हेर्नुभयो होला। तपाईँको नाम भनिदिनु न ल।
मेरो नाम बिना कुँवर हो।
बिना कुँवर, अग्लुङ निपाने।
हजुर, अग्लुङ नेपाली।
कति वर्ष भयो त्यहाँ बस्न लाग्यो?
भयो अब 40-45 वर्ष।
40-45 वर्ष भयो। गीतहरू सानोमा नि गाउने, पहिल्यैदेखि गाउने है?
सानो पहिलेदेखि गाउँथेँ, मलाई रहर लाग्थ्यो।
ए रहर लाग्थ्यो है।
हजुर
अलिक पुरानो पुरानो गीतहरू पनि तपाईँलाई धेरै याद छ कि क्या हो?
छ।
त्यो जुन तपाईँको क्लिप्स खिचेर सामाजिक सञ्जालमा राखिदिनु भएको थियो नि, त्यो मैले देखेको थियो।
हजुर
त्यो गीत सुनौँ, त्यसपछि अरू गीत सुनौला, अरू कुरा गरौँला, हुन्छ?
हुन्छ। सानैमा मरिन निरी माया ठुलो भए, दुःखैले छोडिन निरी माया सिसा झ्याल पनि। यो कुरा साँचै हो निरी माया होइन ख्याल पनि। यो कुरा साँचै हो निरी माया होइन ख्याल पनि।
यो माया साँचो हो होइन ख्याल पनि पुरानो गीत हो।
हजुर पुरानो।
कहाँ सुन्नुभयो गीत?
खै पहिले पहिले त्यतै नु कसैले यसो टेप्नु सुनाउँथे, टिप्दिन्थ्यो, त्यसरी जाने जमानामा
ए हजुर, त्यो टेपको जमानामा सुनाउँथ्यो, त्यहीँबाट टिप्नु भयो तपाईँले, भरिन्थ्यो।
त्यही भरिन्थ्यो
पहिल्यै कति वर्ष अगाडि गाएको गीत अहिले पनि याद छ है?
छ।
अहिलेका गीत कस्तो लाग्छ?
अहिलेको त बुझिन्न, अहिलेको त बुझिन्न, जान्दिनँ, जान्दिनँ,
ए अहिलेको बुझ्नुहुन्न, अहिले पहिले जान्दा पनि जान्नुहुन्न है? सुन्न त सुनिन्छ, बिर्सिन्छ।
बिर्सिन्छ, के भन्छन् भन्छन्, अहिले त त्यति बुझिन्न।
कति भयो उमेर हजुरको?
मेरो त अब लगभग 50 जान लाग्यो।
50मा जान लाग्नुभयो। तर तपाईँको स्वर, तपाईँको त्यो रहर त्यो उमेरले मर्दो रहन्छ है,
हुन्छ
अझै चाहना छ।
छ,
कहिलेकाहीँ गीत गाउन पाए हुन्थ्यो, गीत रेकर्ड गर्न पाए हुन्थ्यो यो उमेरमा पनि भन्ने आउँछ मनमा?
कति आउँछ आउँछ,
ए त्यस्तो रहर छ अझै है?
रहर लाग्छ।
कहिलेकाहीँ घरमा कुरा?
हिजैदेखि रहर लाग्थ्यो मलाई त कलाकार बन्ने, कलाकारमा गीत गाउन जाने, त्यस्तै गाउँदा मैले पनि भन्ने हुन्थ्यो,
हजुर हजुर, कहिलेकाहीँ घरमा कुरा गर्नुभयो बिहे गरिसकेपछि श्रीमानसँग?
गरिनँ,
गरेन, मैले गीत गाउँथेँ, गीत गाउन पाए हुन्थ्यो, किन गाली गर्नुहुन्छ डरले? के हो
डरले नि हो भनिनँ,
भन्नु भएन, लाज लाग्यो होला।
लाज लाग्यो भनिनँ।
उहाँलाई थाहा छ कि छैन मेरो श्रीमतीले गीत गाउँछिन् भन्ने?
छ म श्रीमानका अगाडि पनि गीत गाउँदै हिँड्छु, छोराहरूको अगाडि पनि गीत गाउँदै हिँड्छु।
ए गीत गाउँदै हुनुहुन्न? ए सबैलाई थाहा छ आमाले गीत गाउनुहुन्छ भन्ने।
थाहा छ,
अब अरू तपाईँलाई याद भएका, तपाईँले नयाँ त बिर्सिहाल्छु भन्नुभयो होइन?
नयाँ त मैले जान्दैन।
अब आज पुरानै गीत सुन्छौँ र अरूलाई पनि हामीले सुनाउँछौँ यहाँबाट, होइन आमा?
हुन्छ।
एउटा गीत फेरि अर्को सुनाइदिनुहोस् ल।
हे सालको पात टिपेर पनि खाउँ, माया हो बैरागीको कहाँ छ र जाने ठाउँ, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे हो राली, मै बसु सम्झी जलजली, माया हो पात बजाउँदै झरे हो राली, मै बसु सम्झी जलजली।
माया हो पात बजाउँदै बोमबहादुर कार्कीले गाउनु भएको नाम थाहा छ तपाईँलाई?
बोमबहादुर कार्कीले
सुन्नुहुन्थ्यो बोमबहादुर कार्कीका गीत है?
सुनिन्त
कस्तो होला भन्ने लाग्थ्यो होला होइन?
हजुर लाग्छ, देखिनँ।
देख्नु भएको छ कि नै बोमबहादुर कार्कीलाई?
नमस्कार।
नमस्कार हजुर, नमस्कार। अब
एकदम पहिले रेडियोमा सुनेको कस्तो हुनुहुन्छ होला भन्नुहुन्छ,
मैले पनि घर त्यही घमिर त हो।
हजुर
खुब सुन्नुहुन्थ्यो गीत।
सुनिन्त,
ल एउटा गीत त
घमिर हो त्यहाँ। तपाईँको घर कहाँ हो?
यही अग्लुङ निपाने बोमबहादुर कार्कीजी हुनुहुन्छ यति बेला।
हाम्रो त्यहाँ अग्लुङ हो।
उहाँसँग मैले किनभने उहाँलाई देख्न मन थियो, उहाँका गीत सुन्नुभएको अहिले 40-50 वर्षको उमेर हुँदा पनि त्यस्तै रहर छ, त्यो भएर मैले भिडियो कल गरिदिएको थिएँ दाइलाई। ल सुनाउनुहोस्, उहाँले हेरिरहनु भएको छ तपाईँलाई, ल सुनाउनुहोस् सुनाउनुहोस्, लजाउनु पर्दैन, त्यही अघिको गीत सुनाए पनि हुन्छ उहाँको।
हे पहिले थियो बर पिपल छहारी, माया हो आज भोलि भत्केछ चौतारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे हो राली, मै बसु सम्झी जलजली, माया हो पात बजाउँदै झरे हो राली, मै बसु सम्झी जलजली।
कस्तो लाग्दा के भन्नुहुन्छ ल भन्नु त?
हजुर एकदम कति राम्रो स्वर छ, एकदमै राम्रो स्वर होइन।
हजुर
अब अलिकति सबैलाई यो के छ भनेदेखि अलिकति अलिक चर्को चर्को गाउँघरतिर चर्को स्वर भन्छ कि अब हाई स्केललाई, अनि अलिक चर्को स्वर भएर गाह्रो हुन्छ मान्छेलाई।
हजुर
हाम्रो त्यति बेला पनि मसित त माया गुरुङले गाउँदाखेरि असाध्यै गाह्रो गरेर गाउनुभएको थियो होइन, गाह्रो गरेर गाउनुभएको थियो।
हजुर
ल बहिनीलाई एकदम धेरै धेरै खुसी लाग्यो, बधाई छ, धन्यवाद छ यसरी गीत मार्फत सम्झिनु भएकोमा। किन भन्दाखेरि अब यो गीतलाई तपाईँहरूको सबैको आशीर्वादले, तपाईँहरूको मायाले अब त्यहाँ भेटौँला छल्दी फाट्या भन्ने पनि छ केटीको भागमा, ती छल्दी फाँट साँट कङ्के देउराली, त्यो हाम्रो हिलेका तिन देउराली कहाँ कहाँका देउराली छन् ती सबै देउराली समेटेर एउटा गीतलाई त्यसलाई अब यो युथभरिमा गरमला भनेको छु।
हजुर हजुर हजुर
यो गरमला गरमला भन्दाखेरि भ्यागुता धार्ने कहिले नपुग्ने भन्ने जस्तो भइरहेछ होइन।
हजुर हजुर, आउला त्यो समय आउला।
समय आउला, यी भाइहरू हुनुहुन्छ सँगसँगै सबै साथीभाइ हुनुहुन्छ, सबैको माया र सद्भावले छिटै तपाईँलाई ती ठाउँहरू देखाउन पाऊँ, आफूलाई पनि फेरि देखाउन पाऊँ।
हजुर हजुर
यो पहिलाको गीतहरू चाहिँ त खालि मान्छेको अनुहार देखाउने भन्दा पनि स्वर मात्रै सुनाउने थिए होइन।
हजुर
त्यसैले फेरि पनि बहिनीलाई धेरै धेरै धन्यवाद। आफ्नो कला संस्कृतिलाई माया गर्न पर्छ। हेर्नुहोस्, गीत गाउँदैमा पहिला पहिला गीत गाउने मान्छेलाई त्यति हो कस्तो गीताङ्गी रहेछ, नचाहने रहेछ, यस्तो यस्तो भन्थे।
हजुर हजुर
अहिले त्यो समय छैन।
हजुर
त्यसैले फेरि पनि तपाईँलाई धेरै धेरै सम्झेँ मैले।
हजुर
र हाम्रो अब गीतहरू हाम्रा युट्युब च्यानल घरमा नानीहरू हुन्छन्, बाबुहरू हुन्छन्, अरूलाई भनेर भने बोम बहादुर कार्कीलाई कहाँ देख्न पाइन्छ भन्नु हो भने हामीले सबै नयाँ नयाँ पुराना गीत यी भर्खरै भोलि पनि एउटा गीत नयाँ गीत हाल्छु। हरेक शुक्रबार मैले नयाँ रूपमा त्यो पुराना गीत, पहिला अस्तिको गएको हप्ताहरूमा फुलमै रानी भन्ने, पिरी पिरली फुलमै रानी भन्ने गीत चाहिँ मैले हालेको छु, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला।
हजुर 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 हजुर।
ल हाम्रो तुलसिंह भाइ,
हस् दाइ, एकदम खुसी लाग्यो फोन उठाइदिनु भयो। मैले यो अन्तर्वार्ता लिँदा लिँदै उहाँको यसो यो आवाज रेकर्ड गरौँ भनेर लागेको थियो। एकदम खुसी लाग्यो मलाई पनि। धन्यवाद दाइ, नमस्कार।
ल धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद। यसरी गाउँघरका हामीलाई माया गर्ने दिदीबहिनीहरू दाजुभाइसित जोडिदिनु भएकोमा।
हस् हस् हस्, धन्यवाद। हामीले वरिष्ठ लोकदोहोरी गायक बोम बहादुर कार्कीसँग सिधा कुराकानी गऱ्यौँ, किनभने उहाँलाई अहिले बोम बहादुर कार्कीका गीत त सुनियो, गाउन त गाइन्छ वा जीवित हुनुहुन्छ होला कि हुनुहुन्न होला कि कहाँ हुनुहुन्छ कस्तो हुनुहुन्छ भनिसकेपछि यो जिज्ञासा मैले मेटाउने कोसिस गरेँ। कस्तो लाग्यो बोम बहादुर कार्कीसँग मैले सिधा फोन गर्दै कुरा गरेर गीत गाएर सुनाउनु भयो, कस्तो हुनुहुँदो उस्तै लाग्यो?
राम्रो लाग्यो। नदेखेको मान्छे देखाउनु भयो, ठिकै हो, राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर। अब यसरी हिजो दिन थिएन, यसरी खुलेर गीत गाउने दिन थिएन, गीत गाउन लजाउनु पर्ने, अघि बोम बहादुर कार्कीले पनि भन्नुभयो लजाउनु पर्ने, गीत गाउनेले ए यो त ठिक छैन भनेर उसका कुरा गर्थे, त्यो भएर मनमै राख्नु पर्यो।
हो
तर अहिले त हजुरले यो उमेरमा गाउँदा पनि सबैले माया गर्छन् है।
हजुर।
के भन्छन् गाउँतिर यस्तो राम्रो स्वर छ, पहिले जमानामा गीत गाउन गएनौँ भनेर के भन्छन् तपाईँलाई गाउनु?
भन्छन् अब बेलैमा गएको भए गीत गाएर ज्यान पालिन्थ्यो, अहिले त बुढेसकाल लाग्यो भन्छन्। ठिकै हो भन्छौँ हामीले।
हजुर।
त्यही पनि ठिकै छ। अब
यहाँ कहाँ कहाँ गएर गाउनुभयो गीत?
म त बाहिर त कतै पनि गइनँ, यता
जे सानातिना कार्यक्रम हुँदा?
सानातिना कार्यक्रम हुँदा
हजुर। तिजका गीतहरू पनि गाउनुहुन्छ।
त्यसका गीत।
कति परिवार हुनुहुन्छ घरमा?
हामी छौँ 5 भेना छोराछोरी, बुढाबुढी, म।
कति भएन छोरा कति छोरी कति तपाईँको?
छोरा 3 भाइ छन्, छोरी 2 बहिनी छन्।
है, आमाको गीत सुन्दा के भन्नुहुन्छ छोराहरूले छोरीहरूले? नगाउनु यस्तो पर्दैन भन्नुहुन्छ कि कस्तो राम्रो छ आमा भन्नुहुन्छ, के भन्नुहुन्छ?
भन्दैनन्, केही पनि भन्दैनन्, गर्दैनन्।
गाली गर्दैनन् है? त तपाईँको जो स्वर छ त्यस्तै छोराछोरीहरूले गाउने कोसिस गरे कि गरेनन्? त्यो लाग्छ कि नै तपाईँलाई म त कलाकार बन्न सकेन, मेरो छोरा या मेरो छोरी कलाकार बन्दै हुन्थ्यो, मेरो सपना पुरा हुँदो भन्ने लाग्छ?
लाग्छ।
यो भिडियो लगेर हामीले युट्युबमा हाल्छौँ, फेसबुकमा हाल्छौँ होइन।
हजुर
त्यसपछि लौ आमा तपाईँले गीत गाउनु पर्यो, काठमाडौँ आउनुहोस्, कस्तो राम्रो स्वर रहेछ आमाको भन्यो भने आउन मिल्छ कि मिल्दैन?
राम्रो
खुसी भएर जानुहुन्छ नि, खुसी हुनुहुन्छ नि होइन?
खुसी हुनुहुन्छ। अब यत्रो समय त बितिसक्यो, त्यस्तो केही अवसर भयो, त्यस्तो भएछ भने लैजाउँला हजुरलाई होइन, अब तपाईँको सपना पनि पुरा गरौँला।
हुन्छ।
मलाई चाहिँ राम्रो लाग्यो पुरानो गीतहरू होइन, अरू अरू गीतहरू पनि हामी सुनाउँला। अब यो समय पनि छैन हामीले, त्यही भएर छोटो कुराकानी गरेर तपाईँको यो गीतहरू हामीले सुनायो। र मसँग मित्र शेरबहादुर खड्का हुनुहुन्छ। ल स्वागत छ हाम्रो आवाज केन्द्रमा।
धन्यवाद छ।
तपाईँलाई पनि सोसियल कामहरू निकै गरिरहनु भएको छ होइन, मलाई लाग्छ उहाँकै एरियामा तपाईँले अहिले जब पनि गरिरहनु भएको छ।
हजुर,
कहिले काहीँ सुन्नुभएको थियो उहाँको स्वर, कस्तो लाग्यो?
सुनिरहेछु। अब एकदम सुमधुर स्वर छ उहाँको चाहिँ। समय, स्थान र अवसर नमिलेर चाहिँ नमिलेको हो उहाँको लागि। अब मिल्यो भने चाहिँ उहाँको एउटा सपना चाहिँ एउटा गीत रेकर्ड गर्ने एउटा सपना छ जस्तो लाग्छ मेरो लागि। तपाईँ हामी मिलेर नै एउटा गीत रेकर्ड गरिदिने चाहिँ उहाँको सपना पुरा गरिदिनुपर्छ। त्यसको लागि गीत रेकर्ड गर्न लागि चाहिँ मैले मेरो व्यक्तिगत तर्फबाट उहाँलाई के सहयोग गर्नुपर्छ मैले गर्नेछु।
हो।
अब सुमधुर स्वर छ, खुसी लाग्छ, पुराना भाकाहरू, सदाबहार गीतहरू आनन्द लाग्छ सुन्दाखेरि, अब खुसी लाग्छ।
कस्तो राम्रो, हजुर हजुर हजुर,
राम्रो स्वर छ, सुमधुर स्वर छ, राम्रो छ।
राम्रो छ।
हजुर
जस तपाईँको तर्फबाट, किनभने तपाईँ त समाजसेवा गरिरहनु भएको छ, मैले देखिरहेको हुन्छु अग्लुङका विभिन्न ठाउँहरूमा न्यानो कपडा नहुनेलाई कपडा दिनुहुन्छ होइन, कहीँ न कतै गर्न खोज्नुहुन्छ तपाईँले निस्वार्थ रूपमा।
हजुर हजुर।
भनेपछि उहाँको यो सपनामा पनि पुरा गर्न तपाईँको फुल साथ हुन्छ।
त्यही त, उहाँले चाहिँ इच्छा गर्नुभयो, चाहना गर्नुभयो, एउटा गीत रेकर्ड गर्ने उहाँको सपना छ, गर्न खोज्नुभयो भने चाहिँ मेरो व्यक्तिगत तर्फबाट कहाँ के गर्नुपर्छ त्यो चाहिँ मेरो तर्फबाट नि उहाँलाई उहाँको लागि पुरा गरिदिन लागि तत्पर छु, सहयोग गर्नेछु मैले चाहिँ उहाँलाई।
हस्, धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
हामीसँग अलि समय पनि कम थियो, तर उहाँ अलि धेरै कुराहरू गर्नुभन्दा पनि उहाँका गीत सुनौँ भन्ने मलाई लागेको थियो, त्यही भएर हामीले उहाँका गीत सुनायौँ। धेरैभन्दा धेरै गीत तपाईँलाई सुनाउँछौँ। यो उमेरमा पनि उहाँको गीत गाउने कलाकार बन्ने इच्छा मरेको छैन, किनभने उहाँ गाउँमै बस्नुभयो, त्यो परिस्थिति बनेन, गीत गाउने त्यो समय थिएन हिजो। अहिले पो गीत गाउँदा मान्छेले केही भन्दैन, हिजो उहाँलाई अप्ठ्यारो थियो, लाज थियो, हरेक कुराको बाउन्ड्री थियो, तर अहिले चाहिँ खुलेर उहाँले गीत गाउनुहुन्छ यस समयमा पनि, र हामीले रेकर्ड गऱ्यौँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो लागे राम्रो भनिदिनु होला। यति भन्दै क्यामेरामा साथ दिने हेमराजलाई धेरै धेरै धन्यवाद दिँदै म तुलसिंह यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।